आज यसको पुष्टि गरिन् गायिका ज्योति मगरले पनि। ज्योति आज बिना काममा अर्की गायिका समीक्षा अधिकारीमाथि जाई लागेकी छिन्। समीक्षा अधिकारीले काठमाडौँ एयरपोर्टमा जहाज उडान तालिकामा डिले भएपछि आफ्नो तालिका बिग्रिएकोमा चिन्तित र विमान कम्पनीप्रति आक्रोशित थिइन्। आफूभित्र लागेको असन्तुष्टि समीक्षाले सामाजिक सञ्जाल मार्फत व्यक्त गरिन्। उनको लेखाइमा कुनै आपत्ति जनाउनु पर्ने असभ्य, अश्लील र कसैको प्रतिष्ठामा आँच आउने भद्दा किसिमका शब्दहरू थिएनन्। उनले शालीन रूपमै आफ्नो विचारहरू लेखेकी थिइन्, तर त्यसको बदलामा सरोकार नै नभएकी अर्की ज्योति मगर रिसले चुर भएर समीक्षामाथि सामाजिक सञ्जालमा छाडा रूपमा प्रस्तुत भइन्। समीक्षाको नामै उल्लेख गरी स्टाटस नलेखे पनि उनको भाव समीक्षामाथि नै रहेको घाम जत्तिकै छर्लङ्ग छ। समीक्षालाई ज्योति मगरले भनेकी छिन्, भर्खर भर्खर प्लेन चढ्न थालेकी बेकुफी, तोर्पेदेखि असभ्य शब्द प्रयोग गरेकी छिन्। ज्योति बिना कारण समीक्षामाथि प्रहार भएकोमा समीक्षाले चाहिन् भने ज्योति विरुद्ध साइबर ब्युरो समेत जान सक्छिन्। आज भएको चाहिँ के थियो त? गायिका समीक्षा अधिकारी मफसलमा हुने एक सांगीतिक कार्यक्रममा जानका लागि श्री एयरलाइन्सको टिकट काटेर काठमाडौँ एयरपोर्टमा पुगेकी थिइन्। बिहान 8 बजेको फ्लाइट घण्टौंसम्म डिले भइरहेपछि कार्यक्रम नै छुटाउन पुगिन्। पूर्व निर्धारित कार्यक्रममा पुग्न नपाएपछि समीक्षाले स्ट्याटस लेखिन्, मौसम खराबीले उडान प्रभावित हुनु त स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसक्दा पनि बिहान 8 बजेको प्लेन अब दिउँसो 2 बजे मात्रै उठ्छ भन्दै श्री एयरलाइन्सले यात्रुलाई एयरपोर्टमै अलपत्र पारेको छ। अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहेका छन्। केही दिन अघि पनि मैले यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्जको कार्यक्रम नै छुटाउनु परेको थियो। आज पनि म बिहानैदेखि काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो पात्र पक्कै होइन। यस्तो घटना कि त अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीले घटाउँछन् कि त यो एयरलाइन्स काम छैन। समीक्षाले स्टाटसमा मौसम खराबीले उडान प्रभावित हुनुलाई सामान्य मानेकी छिन् र उनको दाबी थियो यो व्यवस्था पक्कै कमजोरी र गैर जिम्मेवारीका कारण उडानहरू भद्रगोल बनेको हो। समीक्षाको स्टाटस आएको 2 घण्टापछि ज्योतिले आफू समीक्षा भन्दा सिनियर भएको घमण्डसहित समीक्षालाई स्टाटस मार्फत झपारिन्। भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आज भोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयंकर ठूलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ। एक त ज्योतिले आफू साह्रै नै लेजेन्डरी सिङ्गर झैँ समीक्षालाई भर्खर भर्खर प्लेन चढ्न थालेकी भनेर होच्याइरहन जरुरी छैन। कला, गला, शैली र सङ्गीत अनुशासनलाई हेर्ने हो भने पनि ज्योतिभन्दा कैयौँ गुणा माथि छिन् समीक्षा। लोक तथा दोहोरीको नाममा स्टेजमा चढेर अश्लीलता प्रदर्शन गर्ने ज्योतिका अगाडि समीक्षा असाधारण छिन्। उमेर र कामको अनुभवले मात्रै कोही सिनियर वा जुनियर हुने होइन, क्षमताले त्यसलाई सिद्ध गर्दछ भन्ने ज्योतिले थाहा नपाई समीक्षालाई पेल्न खोजेको देखिन्छ। समीक्षा एक अन्यायको महायुद्ध लडेर आएकी हिम्मती र आँटिली गायिका हुन् भन्ने सायद ज्योतिले महसुस गर्न सकेकी छैनन्। र अर्को कुरा, नेपालमा हवाई सुरक्षा र व्यवस्थापन गए गुज्रेकै छ भन्ने ज्योतिले थाहा पाएकी रहेनछन्। नेपालको हवाई उडान र व्यवस्थापन असुरक्षित तथा फितलो भएकै कारण आइकाओले समेत नेपाललाई ब्ल्याक लिस्टमा राखेको छ। भद्रगोल व्यवस्थापनकै कारण गाडीमा जाने यात्रुहरू गन्तव्य पुगिसक्दा पनि काठमाडौँ एयरपोर्टमा जहाज कुरेर बसेका यात्रुहरू काठमाडौँमै हुन्छन्। हो, समीक्षाले यही भद्रगोल व्यवस्थाका लागि प्रश्न उठाएकी हुन्। यो कुरा ज्योतिले बुझिनन् वा बुझ्न चाहिनन्। समीक्षाले त केवल वाक स्वतन्त्रताको मौलिक अधिकार उपयोग मात्र गरेकी थिइन्। स्ट्याटसको सुरुमै ज्योतिले समीक्षालाई मौसमलाई दोष नदेऊ भनेर लेख्न खोजेकी छिन्, जबकि समीक्षाले आफ्नो स्ट्याटसमा मौसम प्रतिकूलताले जहाज रोकिएको भनेर कहीँ कतै लेखेकी छैनन्। उनले एयरलाइन्सको व्यवस्थापनलाई मात्रै दोष दिएकी छिन्। अर्थात् ज्योति विषय बुझ्दै नबुझी समीक्षासँग अकारण जाई लागेकी थिइन्। नेपाली शब्दावलीहरू थुप्रै ठाउँमा अशुद्ध गरी लेख्दै ज्योतिले थप लेखेकी छिन्, प्रिय कलाकारहरू, आजभोलि एउटा नियम छ, एयरपोर्टभित्र जहाजको वरिपरि फोटो खिच्न पाइँदैन। प्लेनतिर फर्केर फोटो खिचेर आफूलाई भयंकर ठूलो व्यस्त कलाकार नदेखाउनु होला। कलाकार हुनुभन्दा अगाडि नियम कानून पालना गर्ने सभ्य नागरिक बनौ। धन्यवाद तोर्पे ज्यूहरू। एउटा नाम चलेको कलाकार, अझ ज्योतिकै भाषामा भन्ने हो भने एउटी वरिष्ठ गायिका ज्योति मगरले अन्य कलाकारहरूलाई तोर्पे भनेर सम्बोधन गरेकी छिन्। एक वरिष्ठ कलाकारले कनिष्ठलाई कस्तो भाषा सिकाइरहेकी छिन् त? जहाजको अनुशासन सिकाउने ज्योतिले बोल्ने भाषा र शैली पनि सिक्ने कि? यो आकाशतिर फर्केर थुके जस्तो भएन र गायिका ज्योति मगर।